नमस्कार जय सबैलाई। के छ पहाडको खबर? सबैजना तिहारको डबल बोनान्जा भेटेको जस्तो तिहारमा पनि खुसी, त्यो माथि पनि अझै इन्टरलोकेटर नियुक्ति भयो भन्दा झन खुसी। तर गोजा मोमो खुसी हुनु राम्रो संकेत होइन है गोजा मोमोको लागि। किन भन्नुहोस् त? बिर्स्यो होला गोजा मोमोले हालैमा Gora Momo election commission of इन्डियाको माध्यमबाट डिलिस्ट भएको, अनि आउँदो चुनावमा गोजा मोमोले भाजपालाई सघाउने कि आफ्नो पार्टीको उम्मेद्वार खडा गर्ने? गोजा मोमोको नि पालो त आउँछ डिलिस्ट हुने। मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ पहाडमा रहेको एउटै मात्रै रेजिस्टर्ड पार्टी छ, भागो प्रमो। मैले भन्नुको मतलब चाहिँ पालो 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 गरेर भाजपाले चाहिँ क्षेत्रीयता सक्दैछ। यो क्षेत्रीय पार्टीहरू अब भाजपालाई मतलब छैन। यिनीहरूको धन्दाकारी राजनीति, नेगोसिएटिङ पोलिटिक्सदेखि पनि मतलब छैन भाजपालाई। अनि पहाडको समस्या विषय जुन चाहिँ विगतको सालमा गोर्खाहरूको समस्या भनेर चाहिँ पोलिटिकल डायलग चाहिँ गृहमन्त्री स्तरमा पुगेको थियो नि, त्यो पोलिटिकल डायलग, पोलिटिकल टक गृहमन्त्री स्तरदेखि झरेर हालैको अप्रेल महिनामा के भयो? तल झर्यो। अफिसियल डायलगमा सेक्रेटरीट लेभलमा, त्यहाँदेखि अझै तल झर्यो अफिसियल इन्टरमिडिएटको स्तरमा। उन्नति गर्दैछ है गोर्खाहरूले, गोर्खाको राजनीतिले उन्नति गर्दैछ है। अरू उकालो जान्छ, हाम्रोहरू जहिले नै यसरी उन्नति गर्छ है हरेक कुरामा, चाहे टक्स होस् चाहे मुद्दा होस्। गोर्खाल्यान्ड काउन्सिल, काउन्सिलदेखि अझै मुनि सोसाइटी एक्टको माध्यमबाट रेजिस्टर भएको जस्तो अनकन्स्टिट्युसनल व्यवस्था, डायलगहरू पनि पहिला पोलिटिकल माथि होम मिनिस्टरको लेभलको, त्यहाँबाट सेक्रेटरीट लेभलको, त्यहाँबाट इन्टरमिडिएट इन्टरलोकेटरको लेभलको उन्नति गर्दैछ है गोर्खाहरूले। के भन्नु, पहाडको तमाम मरिसकेको पार्टीहरूको नेताहरू खुसी हुन्छ, त्यसमा जनता होमिनु हुँदैन। जाइज हो, उनीहरू खुसी नै हुन्छ, किनभने सकिसकेको पार्टी, मर्न आँटेको पार्टीलाई कहीँबाट सहारा पाउँदाखेरि त किन खुसी हुँदैन? अभियसली खुसी हुन्छ नि। जस्तै गोजा मोमो खुसी हुन्छ, गोरा मोमो खुसी हुन्छ, गोरा निमो खुसी हुन्छ, क्रामापा खुसी हुन्छ। तर तपाईँहरूले विचार गर्नुभएको छैन होला यो विषयमा। अजय एडवर्ड्सज्यू र अनित थापाज्यू चुपचाप छ। यो हो नि त हो पोलिटिक्स। इन्टरलोकेटर आएर चाहिँ सिधा विमल गुरुङ, राजु विष्ट र मन घिसिङसँग मात्र बस्ने होइन नि त। इन्टरलोकेटर भनेको नै मध्यस्थकर्ता, सबैको कुरा सुनेर सबैलाई मिलाएर राख्ने। त्यसमा को को आउँछ? बङ्गाल सरकार पनि आउँछ, बङ्गालको मुख्यमन्त्रीलाई भेट्नु सक्छ, बङ्गालको चिफ सेक्रेटरीलाई भेट्नु सक्छ इन्टरलोकेटरले, बङ्गालको गभर्नरलाई भेट्नु सक्छ, त्यहाँबाट आएर दार्जिलिङको सांसदलाई भेट्नु सक्छ, गोजा मोमोलाई भेट्नु सक्छ, गोरा मोमोलाई भेट्नु सक्छ। त्यति मात्रै होइन नि, अजय एडवर्ड्सज्यू आइजिजिएफलाई पनि भेट्नु सक्छ, अनि यहाँको सत्ताधारी अनित थापाज्यूको भागो ब्रह्मलाई पनि भेट्नु सक्छ। मैले बारम्बार भनेको, यहाँनिर त यो साँचो कुरा भनिदियो भने राजनैतिक चस्मा लगाएर चाहिँ तुष्टिकरण भइहाल्छ हाम्रो विश्लेषणहरू पनि क्या। ध्यानपूर्वक सुन्नुपर्छ तपाईँहरूले, हाम्रो विश्लेषणलाई तुष्टिकरण नगर्नुहोस्। अनित थापाज्यूलाई बाइपास गरेर इन्टरलोकेटरले काम गर्नै सक्दैन। किन? पहाडले नै चुनावमा भाग लिएर अनित थापालाई त जिटिए चिफको रूपमा राखेको छ नि त, म्यान्डेट पाएको व्यक्ति पो त। अनि म्यान्डेट पाएको व्यक्तिलाई चाहिँ बाइपास गरेर चाहिँ इन्टरलोकेटरले चाहिँ विमल गुरुङ र मन घिसिङलाई एन्टरटेन गर्छ? विमल गुरुङले म्यान्डेट पाएको हो, मन घिसिङले म्यान्डेट पाएको हो। बरु अजय एडवर्ड्सज्यू विपक्षीमा भए पनि उहाँले म्यान्डेट पाएको हो। त्यसको मतलब यहाँनिर के हुनेवाला छ? गोर्खाल्यान्ड कि नयाँ व्यवस्था? हिस्ट्री रिपिट्स भन्छ नि, तर जुन समुदायले इतिहासलाई कोटाएर सिक्दैन नि, त्यो समुदाय यो संसारबाट निमाटुन्न हुनु कति पनि समय लाग्दैन भन्छ नि। History repeats and history is repeating for Darjeeling. इतिहास दोहोरिँदैछ हौ, एक खेप मात्र होइन, बारम्बार त्यही इतिहास दोहोरिँदैछ। देजाभु भनेको जस्तो क्या, सेम त्यो उहिलेको नेपालीमा कहावत थियो नि क्या, उहिले उहिलेको दन्त्य कथाहरू पनि थियो नि, बुहारी झारले छुको मान्छेलाई जति नै हिँडे पनि अन्तमा त्यहीँ आइपुग्छ भन्थ्यो नि। अहिले बुहारी झारलाई इङ्ग्लिसमा टच मी not plant भन्छ, छुने बित्तिकै लुक्कै भइहाल्छ नि। उहिलेको दन्त्य कथा थियो। हाम्रो दार्जिलिङको राजनीतिलाई बुहारी झारले छुको जस्तै छ, जति नै हिँडे पनि घुमेर चाहिँ त्यही स्पटमा आइपुग्छ। 86मा हेर्नुहोस्, इन्टरलोकुटर नियुक्ति भएर गोर्खाल्यान्डको आन्दोलन विराम लाग्यो नि। Dropping of Gorkhaland, GNLF has decided for a full and final settlement भनेर इन्टरलोकुटरको 2 सालको षड्यन्त्रले के भयो? डिजिएचसी फल्यो। 2009मा पनि इन्टरलोकुटर अपोइन्ट गरेर आबान्डनिङ गोर्खाल्यान्ड भनेको, गोर्खाल्यान्डलाई त्याग्नु भनेको, गोजा मोमोले त्याग्यो त त्यति बेला नि। अनि इन्टरलोकेटरको 2 सालको कार्यकालले 2011मा जिटिए जन्माएन। अनि आज फेरि 2025मा इन्टरलोकेटर नियुक्ति हुँदैछ अनि जिटिआर व्यवस्थाको कुरा हुँदैछ। कति साल अनि कति पुस्ता हामी व्यवस्थामै होमिरहने? केन्द्र सरकारले एक खेप दिएपछि लगभग 20-25 साल खाइदिन्छ, याद गर्नुपर्छ है। अनि आज आएर सबै हाम्रो व्यवस्था होस् चाहे राजनीति होस्, जति समय बित्दैछ समय बित्दैछ, जनता मात्र होइन नेता पनि थाकिसक्यो। हालैको विमल गुरुङको भाषणमा गोजा मोमो फ्रस्ट्रेट भइसकेको थियो भने त गोरा मोमो सकिसक्यो हो। अनि यसमा आजको दिनमा आएर इन्टरलोकुटर किन? 26मा चुनाव छ, विधानसभा चुनाव, 294 सिट ताकेर भाजपाले उहिलेदेखि नै स्वर्ण बङ्गालको गीत गाएको होइन। बङ्गालमा भाजपाको जुन चाहिँ स्वर्ण बङ्गालको राग अलाप्ने यो अन्तिम क्षण होइन, बङ्गालको कुर्सी हटाउनुको लागि यो अन्तिम क्षणमा चाहिँ 294 सिट मध्ये यो पहाडको 3टा कौडीलाई मान्यता दिन्छ भाजपा सरकारले। अचम्म छ। चुनाव हेरेर मात्र होइन, जनतालाई भट्काउँदैछ। यो जुन महिनामा मनसुन सेसन चल्दाखेरि म एक्लै थिएँ, तर मैले कार्यक्रम गरेँ। केन्द्र सरकारलाई थाहा छ चुनावभन्दा पहिला चाहिँ डिसेम्बरमा विन्टर सेसन आउँदैछ भनेर। विन्टर सेसनमा हाम्रो धन्दाकारी नेताहरू त चुप लाग्छ नि, तर हामी जस्तो कतिपय त योपालि विन्टर सेसनमा त चुप लाग्नेवाला छैन। अनि विगतको दिनमा होइन, दार्जिलिङको विधायकले पहाडको समस्या अनि केन्द्र सरकार बीचको सबैभन्दा दह्रो पुल सांसद राजु विष्ट हो भनेको होइन। अनि खै सांसदको कार्य चाहिँ इन्टरलोकुटर अपोइन्ट गर्नु हो कि सांसदको कार्य चाहिँ सदनभित्र हाम्रो मुद्दा फते गर्नु हो? सोच्ने कुरा चाहिँ जनताले पनि अब सोच्नुपर्छ है। विन्टर सेसन आउँदैछ, हामीले इन्टरलोकेटरलाई एन्टरटेन गर्ने कि हामीले हाम्रो मुद्दा गोर्खाल्यान्डको लागि चाहिँ सांसदलाई दबाब दिएर इन्टरलोकेटर मारा झाडु विन्टर सेसनमा चाहिँ प्रस्ताव ल्याउनु पर्छ गोर्खाल्यान्डको लागि भन्ने, कि त्योतर्फ लाग्ने, कता लाग्ने? कि होइन नेताहरू सँगसँगै हाम्रो समस्त जनताहरू नि खुसी नै छ, होस् नयाँ व्यवस्था आउँदैछ भनेर सिधै भन्नु नि, बरु सिधै भन्नुपर्छ होइन हामी बङ्गालमा बस्न चाहन्छौँ भनेर भइगयो त। नाटक किन? नयाँ व्यवस्थाका लागि जिटिएसँग तुलना गर्छ, ए जिटिए फ्यातुलो भयो, नयाँ व्यवस्था नै ठिक छ भन्छ। हाम्रो एक्टिभिस्टहरूले नेता जस्तै, कतिपय जनताहरूले नेता जस्तै डिप्लोमेटिक घुमाउरे बयानबाजी गर्छ, भिडियोहरू रिलिज गर्छ। सिधै भन न, यदि गोर्खाल्यान्ड ल्याउने क्षमता छैन भने, गोर्खाल्यान्डको बाटोमा सङ्घर्ष गरेर हिँड्नु छैन भने होइन हामी बङ्गालमै बस्छौँ भनेर सिधै भन्दा भइगयो त। यो जिटिए र जिटिआर तुलना गरेर किन होइन हाम्रो नयाँ व्यवस्थाकै लागि समर्थन गर्छौँ भनेर किन डिप्लोमेसी? होइन, यो दोहोरोपन हो। र मैले यहाँबाट खुल्ला भन्नु चाहेको, हेर्नुहोस्, ठिक छ इन्टरलोकेटर आउँदैछ अरे, हामीलाई थाहा छ नाटकहरू के के हुन्छ, तर त्यो नाटकभित्र पनि कतिको इमान्दारिता छ नेताहरू प्रमाण गर्नु पर्यो नि। इन्टरलोकेटरलाई सबै पार्टीहरूले गोर्खाल्यान्डको प्रस्ताव राख्नु पर्यो नि। यतिमा यति कि जिटिए को पक्ष र विपक्षले पनि जुन चाहिँ गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको छ जिटिए सभाभित्र, त्यो नै अगाडि गर्नु राख्नु पर्यो नि। किनभने इन्टरलोकेटर आएर राजु विष्टले मन पराउने मन पराउने नेताहरूलाई मात्र भेट्दैन है, नभुलिनुहोस्, सबैलाई भेट्छ, सत्ताधारीलाई नै भेट्छ, विपक्षीलाई पनि भेट्छ। यदि त्यो राख्नु सक्दैन भने, यता फेरि विन्टर सेसनलाई ध्यान दिँदैन भने साँच्चै नै पहाडलाई बचाउन सक्दैन।